आजको शनिबार तपाईहरुको लागि कस्तो रह्यो थाहा छैन, तर काठमाडौँवासीको लागि भने खुसीको बार अर्थात् ग्यास पाउने बार बन्यो। बिहान टन्टलापुर घाममा तालु सेकाउँदै अनि दिनमा बर्खे झरीले रुच्दै रुच्दै लाइनमा बस्नु परे पनि हजारौं नागरिकको मुहारमा आज खुसीको मुस्कान देख्न पाइयो। पैसा तिरेरै पनि एउटा सिलिन्डर लिन हप्तौंसम्म कुर्दा पनि नपाएका नागरिकहरूको लागि आज सरकारले काठमाडौँको फरक फरक 5 स्थानमा नागरिकता र राष्ट्रिय परिचय पत्रको आधारमा सिलिन्डर वितरण गरेपछि धेरैले राहतको सास फेरेका छन्। आयल निगमले टेकु स्थित नेपाल आयल निगम परिसर, चाबेल स्थित यातायात कार्यालय परिसर, राधास्वामी किर्तिपुर परिसर, वसुन्धरा स्थित राधास्वामी परिसर र बबरमहल स्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट अहिले विभिन्न ब्रान्डका ग्यास सिलिन्डरहरू बिक्री वितरण गरिरहेको छ। यसरी वितरण भइरहे पनि लाइनमा बस्ने सबै नागरिकहरूले भने सिलिन्डर पाउन सकिरहेको छैन, किनकि सिलिन्डर भन्दा लाइन बस्नेको सङ्ख्या बढी भएपछि सबैले पाउन नसकिरहेको हो। कुरो काठमाडौँको मात्रै होइन, देशको अधिकांश स्थानमा अहिले ग्यासको लागि लाइनमा बस्नेहरूको भिड उत्तिकै देखिन्छ। सत्ता चलाउने ठाउँमा पुगेकाहरूकोले सही ढङ्गसँग म्यानेजमेन्ट गर्न नसक्दा देश मात्र एक महिनामा कसरी भद्रगोल अवस्थामा पुग्न सक्ने रहेछ त भन्ने कुराको एउटा गतिलो उदाहरण बनेको छ अहिले नेपालमा भइरहेको ग्यासको हाहाकार। अहिले अन्तर्राष्ट्रिय रूपमा कतै पनि ग्यासको हाहाकार छैन। नेपालमा पनि भारतबाट दैनिक पहिलेभन्दा बढी सिलिन्डर भित्रिरहेको नेपाल आयल निगमकै तथ्याङ्कले स्पष्ट देखाउँछ। तर यतिका ग्यास आखिर कहाँ गइरहेको छ त भन्ने कुरा पत्ता लगाउन सरकारी संयन्त्र पूर्ण रूपमा असफल भइरहेको छ। खैर आउनुहोस्, आजको यस भिडियोमा हामी खासमा एकाएक नेपालमा यसरी ग्यास सर्टेज हुनुको कारण के हो त भन्ने बारे बुझ्ने कोसिस गर्नेछौँ। अहिले नेपालमा देखेको ग्यास सङ्कटको बीजारोपण आजभन्दा करिब 6 महिना अगाडि अर्थात् 2082 सालको फागुन महिनामा भएको थियो। त्यति बेला पश्चिम एसियामा विशेष गरी अमेरिका, इजरायल र इरान बीच द्वन्द्व चर्किएपछि इन्धन आपूर्ति गर्ने मुख्य समुद्री मार्ग यानि कि होर्मुज जलमार्ग अवरुद्ध हुन सक्ने चिन्ता विश्वभर नै बढेको थियो। यही सम्भावित सङ्कटलाई ध्यानमा राख्दै नेपाल आयल निगमले 2082 फागुन 30 गते एउटा निर्णय गर्यो, जसले बजारमा आधा भरिएको अर्थात् 7.1 केजीको सिलिन्डर मात्रै बिक्री गर्ने नीति लागू गर्यो। हो, यही आधा सिलिन्डर नीति नै आजको यो महासङ्कटको पहिलो र मुख्य जग बन्यो। झन्डै 4 महिनासम्म उपभोक्ताले आधा मात्रै ग्यास पाइरहे, जसको कारण मानिसहरूले घरमा आपतकालीन समयको लागि राख्ने अतिरिक्त ग्यास र रित्तो सिलिन्डरको ब्याकअप बिस्तारै रितिँदै गयो। सर्वसाधारण नागरिकहरू कसरी हुन्छ थोरै ग्यासको गुजारा चलाउन बाध्य भइरहेका थिए र बजारमा ग्यासको चक्र यानि कि रिफिलिङ साइकलिङ खलबलिन पुगिसकेको थियो। यसरी आधा ग्यासले गुजारा चलिरहेको बेलामा मध्यपूर्वको तनाव केही मत्थर भएको भन्दै आयल निगमले बिना पूर्व तयारी नै असार 31 गते एउटा नयाँ सूचना जारी गर्यो। निगमले साउन 1 गतेदेखि लागू हुने गरी पुनः साबिकै पूर्ण तौल अर्थात् 14.2 केजीको भरी सिलिन्डर बेच्ने निर्णय गर्यो। सरकारले सोच्यो अब त अवस्था सामान्य भइसकेको छ, तर यहीँनिर सरकारी संयन्त्रको अदूरदर्शिता र व्यवस्थापकीय कमजोरी छताछुल्ल हुन पुग्यो। लामो समयदेखि रितेर बसेका लाखौं उपभोक्ताहरू भरी सिलिन्डर पाउने आशमा आफ्ना पुराना रिता सिलिन्डरहरू बोकेर एकै पटक बजारमा ओर्लिदिए। ग्यास उद्योग र डिलरहरूसँग जतिसुकै स्टक भए पनि एकै दिन लाखौंको सङ्ख्यामा ओहिरिएका उपभोक्ताको मागलाई धान्न सक्ने हाम्रो वितरण प्रणाली नै थिएन, जसको नतिजा भरी सिलिन्डर आउने थालेकै दिनदेखि बजारमा डिमान्ड र सप्लाईको सन्तुलन पूर्ण रूपमा बिग्रिन गयो र यही भद्रगोलको बीच बजारमा अर्को एउटा डर पनि फैलिन थाल्यो कि फेरि उता युद्ध सुरु हुन थाल्यो रे, अर्थात् होर्मुज बन्द हुन सक्छ भन्ने हल्ला चल्न थाल्यो। त्यसपछि आम नागरिकमा लौ अब त फेरि पहिलेको जस्तै 4 महिना जस्तै ग्यास नपाउने पो हो कि भन्ने डर पैदा हुन थाल्यो र यसै गरिकन ठुला होटल र व्यवसायीहरूले आवश्यकताभन्दा बढी सिलिन्डरहरू भण्डारण गर्न थाले। सँगै यही डरको फाइदा उठाएर केही कालाबजारी गर्नेहरूले समेत ग्यास लुकाइदिँदा एकाएक नेपालमा ग्यास सर्टेज हुन थाल्यो। त्यसपछि एउटा डिपोमा ग्यास नपाएको भन्ने खबर बाहिर आयो, भोलिपल्ट अर्को डिपोमा पनि सर्टेज भएको भन्ने खबरहरू बाहिर आउन थाल्यो। यति भएसँगै देशैभरको नागरिकहरूमा जसरी हुन्छ सिलिन्डर चाहिँ एक दुईवटा स्टक राख्नै पर्छ है भन्ने त्रास बढ्न थाल्यो र फलस्वरूप आजको यो अवस्था आइपरेको हो। किनकि नेपाल आयल निगमको आफ्नै तथ्याङ्क अनुसार भारतबाट ग्यासको आयातमा 1 केजी पनि कटौती भएको छैन, अझ पहिलेभन्दा बढी ग्यास दैनिक रूपमा नेपाल आइरहेको छ। यो साउन महिना मात्रैको कुरा गर्ने हो भने नेपालमा मागभन्दा बढी अर्थात् 42,500 मेट्रिक टनभन्दा बढी ग्यास भित्रिसकेको छ, तर पनि ग्यासको हाहाकार हिजोभन्दा आज झन्झनै बढिरहेको छ। जब ग्यास पहिलेभन्दा बढी देशमा आइरहेको छ भने त्यो ग्यास आखिर कुन चाहिँ प्वालबाट गायब भइरहेको छ त भन्ने प्रश्न यहीँनिर उठेको छ र बजार अनुगमन गर्ने, कालाबजारी रोक्ने र सही ठाउँमा ग्यास पुर्याउने जिम्मेवारी पाएको वाणिज्य विभाग र सरकारी संयन्त्र यहीँनिर पूर्ण रूपमा असफल भएको छ। भनिन्छ नि, देशमा सङ्कट आउनु ठुलो कुरा होइन, तर सङ्कट आउँछ भन्ने थाहा पाउँदा पाउँदा पनि त्यसलाई म्यानेजमेन्ट गर्न नसक्नु चाहिँ महाअसक्षमता हो। अहिले सरकारले केही ठाउँबाट नागरिकता हेरेर ग्यास बाँड्ने प्रयास त गरेको छ, तर जबसम्म कालाबजारी गर्नेहरूलाई कारबाही हुँदैन र वितरण प्रणालीलाई एउटा सिस्टमेटिक र पारदर्शी बनाइँदैन तबसम्म यस्ता लाइनहरू थप लम्बिनै रहनेछ। त्यसैले समग्रमा आजको यो हाहाकार आउनुको मुख्य कारण भनेको पहिले आधा सिलिन्डर बेच्ने निर्णय गर्नु अनि एक्कासी बिना पूर्व तयारी र भोलि यसले के हुन सक्छ भन्ने कुरा अध्ययन नगरिकन फेरि पुरा सिलिन्डर बेच्ने सरकारले निर्णय गर्नु नै हो। अब यसको समाधान भनेको सरकारले नागरिकलाई आश्वस्त पार्न सक्नुपर्छ कि देशमा ग्यासको सर्टेज छैन र हामी हुन दिने छैनौँ। तपाईँहरू कृपया सिलिन्डर स्टक राख्न बन्द गर्नुहोस् भनेर प्रधानमन्त्री स्तरबाट अपिल आउनुपर्छ र त्यही पनि तथ्य र प्रमाणसहित, अनि उक्त अपिललाई हामी सबै नागरिकले मानिदिनुपर्छ। तब बल्ल यो सङ्कट समाधान हुन सक्छ, नत्र भने अझै केही महिना यो सङ्कट उस्तै रहने पक्का देखिन्छ।